कुनै पनि राजनीतिक दललाई यस्तो सौभाग्य कमै प्राप्त हुन्छ जुन राजनीतिक दलले आफ्नो प्रथम ऐतिहासिक महाधिवेशन गर्दै गर्दा सत्ताको बागडोर सम्हालिसकेको होस्। त्यस्तै सौभाग्य नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका छन्। असार 7, 8, 9 गते प्रथम महाधिवेशन गर्दैछ, तर सरकारको नेतृत्व गरेको 3 महिना भइसकेको छ। करिब 2/3 नजिकको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रथम महाधिवेशन अगाडि नै प्राप्त गरेको छ। दल दर्ता भएको 4 वर्षमै प्राप्त गरेको यो सफलता र पहिलो महाधिवेशनले कसरी लिन्छ, आगामी रणनीति के के तय गर्दैछ? चितवनमा हामी छौँ, संवाद गरिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कान्तिपुर मिडिया ग्रुपका हामी साथीहरू तपाईँसँग विशेष गरी यो महाधिवेशनका लागि गौरव पोखरेल अनि तपाईँले संसदमा नियमित देखिरहनु भएका संसदीय मामिलासँग रिपोर्टिङ गरिरहनुहुन्छ। हामी तपाईँसँग यो संवाद गरिरहँदा मैले अघि सुरु गरेको सन्दर्भबाट सुरु गर्न चाहन्छु। एउटा राजनीतिक दलले यस्तो अवसर विरलै प्राप्त गर्छ कि आफ्नो प्रथम महाधिवेशन गर्दा सरकारको नेतृत्व गरिसकेको होस्, त्यो पनि 2/3 2 कम भन्नुहुन्छ तपाईँहरू ठ्याक्कै नम्बरमा। त्यसलाई अब महाधिवेशनमा कसरी लैजाँदै हुनुहुन्छ तपाईँहरू कार्यगत रूपमा, राजनीतिक रूपमा?
आम नागरिकले, आम नेपाली नागरिकले देशको भाग्य निर्माणको लागि भनेर हामीलाई जुन तहको एउटा मत दिएर पठाउनु भएको छ, त्यो मत लिएर हामी पार्टीको पहिलो महाधिवेशनमा होमिएका छौँ र यही बेला पार्टीको सरकारको नेतृत्व पनि पार्टीले गरिराखेको छ। पार्टीकै सरकार छ। करिब 2/3 चाहिँ हाम्रो सदनमा उपस्थिति छ। यो एउटा दुर्लभ अवसर को क्षणमा आइपुग्दाखेरि असाध्यै धेरै बोझ लिएर हिँडेको जस्तो महसुस हुन्छ। आम नागरिकको आशा अपेक्षालाई पुरा गर्ने दिशातर्फ पार्टी सरकारले काम गरिराखेको छ र यो काम गरिराख्दाखेरि यसलाई अझ निखार लिएर आउने हिसाबमा यो महाधिवेशनले काम गर्छ। पार्टीलाई निखार लिएर आउने, पार्टीको नीति र पार्टीको नेतृत्व, यो दुवै कुरालाई निखार लिएर आउने हिसाबमा महाधिवेशनले काम गर्छ। हामीले अहिलेसम्म अवलम्बन गरेका नीतिहरूलाई कसरी अगाडि बढाउनुपर्छ या त्यसमा केही फेरबदल गर्नुपर्छ या यसमा व्यापक सुधार लिएर आउनुपर्छ भन्ने कुरा पनि महाधिवेशनमा उठ्ने स्वाभाविकै हो र त्यसको अपेक्षा पनि हामीले गरेका छौँ भने अर्को सँगसँगै नेतृत्वको निखार पनि आवश्यक छ। करिब हामी 4 वर्ष, अब भोलि हामी 4 वर्ष पुग्छौँ स्थापनाको। पार्टी दर्ता भएको त अझ असार 17 गते हो। पार्टी फिल्डमा निस्किएको हामी 2079 असारको 17 गते पार्टी दर्ता भएपछि असारको 25 गते यही भरतपुरमा पहिलो हामीले आम भेला गरेका थियौँ। यो जिल्ला स्तरीय भेला थियो र त्यहाँबाट हामीले सुरु गरेर पार्टीको राजनीतिक यात्रा, पार्टीको आफ्नै चाहिँ राजनीतिक यात्रा हामीले प्रारम्भ गरेका थियौँ र आज करिब 4 वर्ष पुग्नै लाग्दाखेरि फेरि भरतपुरमा आएर हामीले राष्ट्रिय महाधिवेशन गर्दैछौँ र यहाँसम्म पुग्दाखेरिको उतार चढावहरू, चुनौतीहरू, अवसरहरू यो हामीले झेलेका छौँ, पार गरेका छौँ र नागरिकबाट आशीर्वाद पनि प्राप्त गरेका छौँ। यसलाई टुङ्गोमा पुर्याउनको लागि यो महाधिवेशन असाध्यै ऐतिहासिक हुन्छ भनेर हामीले यो पहिलो महाधिवेशनलाई ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन पनि भनेका छौँ।
पार्टी सुरु गर्दा थोरै मान्छेहरू हुनुहुन्थ्यो, एउटा त्यसभित्रको तपाईँ हुनुहुन्छ। थोरै मान्छेहरू एउटा सपना बोकेर सुरु गर्नुभएको थियो। आज भिडका भिड तपाईँहरूसँग छ, अझ ठुलो नम्बर छ। कतिपय ठाउँमा यस्तो भयो कि नम्बर यति धेरै भएर तपाईँहरू महाधिवेशन वा जिल्ला अधिवेशन, प्रदेश अधिवेशन गर्न सक्नु भएको छैन। तपाईँहरूको पार्टीमा आइरहेका सबै मान्छे देश बनाउने हुटुटीले आइराखेका छन् जस्तो लाग्छ कि पद प्राप्ति अब त यतै हो, अन्त पाइँदैन, अरू त सकिए भन्ने हिसाबले आइराखेका छन् जस्तो लाग्छ?
म सम्मानपूर्वक भन्न चाहन्छु, अधिकांश मान्छेहरू देश बनाउने हुटुटीले यो पार्टीको नेतृत्वले देश बनाउने जुन एजेन्डा लिएको छ त्यसमा साथ दिनुपर्छ र अहिले यो उपयुक्त अवसर हो भनेर आउनु भएको छ। र त्यो भित्र हामी घाँसको भारी लिएर आउँदै गर्दाखेरि कहिलेकाहीँ त्यसमा काँडाहरू हुन सक्छन्, सुकेका दाउराका ठुटाहरू हुन सक्छन्। त्यो भित्र त्यस्तो नहोला भन्न म सक्दिनँ। त्यसलाई त्यो कुरालाई म स्वीकार गर्छु, सामान्यत स्वीकार गर्छु। यो भित्र धेर थोर स्वार्थहरू बोकेर अथवा चाहिँ यतिखेर अवसरै यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा हुन्छ भन्ने हिसाबको नआएको हुन चाहिँ सक्दैन, आएको हुन सक्छ। हामीले लिएर आउन खोजेको घाँस हो, त्यो भित्रका झिँगाटाहरू या त्यो कहिलेकाहीँ घाँस लिएर आउँदाखेरि त्यहाँ जुकाहरू पनि सँगसँगै हिँडेको हुनसक्छ, होइन?
राजनीतिक भाषामा अवसरवादी जुकाहरू।
त्यो अवसरवादी हुनसक्छ। तर अहिले म यो एउटा लोकप्रिय मिडियाबाट त्यो आक्षेप पनि लगाउन चाहन्न। उहाँहरू पनि होइन, हामी पनि अब सुध्रिएर यो देश बनाउने बाटोमै हामी लाग्नुपर्छ, देश बनाउने बाटोमै लाग्नुपर्छ र देश बनाउने अभियानमै हामी जोडिनुपर्छ भनेर आउने छुट त सबैलाई छ नि त। त्यो हामी स्वीकार गर्छौँ र उहाँहरूलाई स्वागत पनि गर्छौँ। मात्रै के अनुरोध गर्न चाहन्छौँ भने त्यस्तो स्वार्थ प्रेरित भावनाहरूलाई चाहिँ छोडिदिनु होला र देश बनाउने यो सुवर्ण अवसरमा हामी सबैले सक्ने एक एक इँटा थपेर देश बनाउनलाई लागौँ भन्न चाहन्छु।
जस्तो तथ्यगत रूपमा वा बुदागत रूपमा यो महाधिवेशनले नेपाली राजनीतिमा दिने सन्देश, तपाईँहरूले अरू राजनीतिक दलले महाधिवेशनमा जस्तै खास नेपालका राजनीतिक दलमा जुन विशिष्ट एउटा पहिचान देखिन्छ सबै राजनीतिक दललाई बोलाउने, त्यो तपाईँहरूले पनि कन्टिन्युटी गर्नुभएको छ, अरू दलहरूलाई, प्रतिस्पर्धी दलहरूलाई, विपक्षी दलहरूलाई बोलाउनु भएको छ। तर महाधिवेशनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दिने मेसेज राजनीतिक रूपमा के हुन्छ, तपाईँको सङ्गठनिक संरचना कति समावेशी हुन्छ, खास गरी नेपाली समाज संविधानले मानेको चिजलाई हुन्छ वा पुराना दलहरू वा पहिल्यै भएका राज्य सत्तामा पहुँच भएकै वर्ग समुदायको मात्रै हालिमुहाली हुने गरी नेतृत्व स्थापित हुन्छ, समावेशी समानुपातिकलाई कति ध्यानमा राखेर अगाडि बढिरहनु भएको छ महाधिवेशनमा?
महाधिवेशनले तीनटा फ्याक्टरमा काम गर्छ जस्तो लाग्छ, यसको प्रभाव हुन्छ। पहिलो त पार्टीमै हुन्छ, पार्टी कसरी सञ्चालन हुन्छ, पार्टीमा कस्तो नेतृत्व हुन्छ, पार्टीले कस्तो एजेन्डाहरू लिन्छन्, पार्टीले समावेशितालाई कतिको ध्यान दिन्छ र पार्टीले राष्ट्र निर्माणको मूल एजेन्डालाई कसरी बोक्छ, यी कुराहरू पार्टीतर्फ इङ्गित हुन्छन्। र त्यसै गरी सदनमा पनि हामी छौँ। संसदमा हामी भएको कारणले गर्दाखेरि पार्टीको यो महाधिवेशनबाट सदनमा उठाउने विषयवस्तुहरू, सदनको प्रभावकारिताका कुराहरू र पार्टीमा जाने कुराहरूबाट रिफ्लेक्सन सदनमा पनि हुन्छ। यसले सदनमा पनि प्रभाव पार्छ। सदन अवश्य पनि यो महाधिवेशन पछाडिको सदन धेर थोर उत्साह थपिएर आउँछ। यो किनभने एक प्रकारको चाहिँ यो महाधिवेशन भनेको एउटा गङ्गा स्नान जस्तै हो। यो गङ्गा स्नान हामी पार्टीमा आस्था राख्ने र पार्टीले देश बनाउनु पर्छ भनेर पार्टीमा जोडिएर नेतृत्व लिएका चाहिँ हजारौँ साथीहरूको बिचमा हामी स्नान गरेर त्यहाँबाट हामी पार्टीमा जान्छौँ, हामी सदनमा जान्छौँ र त्यस्तै गरी हामी सरकारमा पनि प्रधानमन्त्रीज्यूको उपस्थिति हुन्छ, महाधिवेशनमा मन्त्रीज्यूहरूको उपस्थिति हुन्छ, सारा देशले यसलाई राम्रोसँग निहालिराखेको छ, हैन। सारा कर्मचारी तन्त्रले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन एकदम भद्दा, एकदम ठुलो खर्च गरेर भयो या चाहिँ साधारण हिसाबले ऐतिहासिक बनाउने हिसाबले आम नागरिकको एउटा तहको हिसाबले भयो, यो सबै चिजहरू निहालेको हुन्छ। त्यो कारणले यो तिनै तहमा यसको प्रभाव रहन्छ, पार्टीमा तिनवटै चाहिँ अङ्गमा, पार्टीमा, सदनमा र हाम्रो उपस्थिति रहेको सरकारमा, यो तिनै तहमा यसले एउटा बृहत सन्देश दिन्छ भन्ने मलाई लाग्छ। र यो तिनै तहमा दिने भएको कारणले गर्दाखेरि आम नागरिकमा पनि एउटा चाहिँ एउटा सन्देश दिन्छ। र मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले चाहिँ जुन हिसाबको मत दिएर पठायौँ त्यसको कदर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले तोकिएकै समयमा, किनभने आम निर्वाचनको चाहिँ करिब चाहिँ 6 महिनाभित्र चाहिँ 4-5 चाहिँ महिनाभित्र चाहिँ महाधिवेशन गर्ने एउटा हिम्मत पनि त एउटा ठुलो चाहिँ होइन, असारको महिना चितवनमा हामी गर्दैछौँ, यो हिम्मत पनि हो नि त, होइन।
त्यो पनि असारको महिना चितवनमा।
त्यो हिम्मत किन गऱ्यौँ भन्दाखेरि हामीले निर्वाचन अगाडि नै पार्टी केन्द्रीय समितिमा सङ्कल्प गरेका थियौँ कि आम निर्वाचन भएको 6 महिनाभित्र हामी महाधिवेशन गर्छौँ भनेर सङ्कल्प गरेका थियौँ। त्यो बिचमा थुप्रै चाहिँ पार्टीमा उतार चढावहरू भए, पार्टीमा समायोजनहरू भयो, त्यो सानो चिज थिएन, होइन। त्यो चाहिँ 5-6वटा चाहिँ शक्तिहरू एउटा स्थापित वैकल्पिक राजनीतिकादेखि लिएर चाहिँ एउटा ठुलो क्लस्टर थारुवानदेखि लिएर चाहिँ दलित समुदायको चाहिँ नेतृत्वदेखि लिएर हामीले काठमाडौँ महानगरपालिकामा एउटा बृहत चाहिँ जनमत प्राप्त व्यक्तिलाई महानगरपालिकाको मेयर रहँदै गर्दाखेरि हामीले पार्टीमा लिएर आएर त्यसको सन्देश देशव्यापी रूपमा परिवर्तनको सन्देशको रूपमा लिएर आयौँ। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनका अगुवाहरू, घाइतेहरू सहित परिवारका सदस्यहरूलाई सदनसम्म लिएर आइपुर्यायौँ। यो सबै कुराको एउटा सम्मिश्रणको रूपमा चाहिँ आम नागरिकमा पनि एउटा सकारात्मक ऊर्जाको सन्देश जान्छ र हामीले यो महाधिवेशनबाट पार्टीलाई थप समावेशी बनाएर लिएर जाने प्रण पनि गरेका छौँ।
अब अहिले भर्खरै तपाईँले भने जस्तै विभिन्न समूहबाट आउनुभएको छ। काठमाडौँ महानगरपालिकाको तत्कालीन मेयर, विवेकशील पार्टीको समूह पनि अहिले यहीँ समाहित भइसक्नु भएको छ होइन, थारूहट आन्दोलनको पनि भन्नुभयो। यो विभिन्न समूहहरूलाई चाहिँ महाधिवेशनमा कसरी समेटेर लैजाँदै हुनुहुन्छ तपाईँहरूले? कतिको चुनौतीपूर्ण देख्नुहुन्छ, कसरी समेट्नुहुन्छ?
यो समायोजनको सामान्यतया मैले चार भागमा राखेर हेर्ने गरेको छु। म सङ्गठन विभाग पनि हेरिराखेको कारणले गर्दाखेरि पहिलो हामी समायोजनमै हस्ताक्षर भएको मिति र त्यो मितिको आसपासमा गरेका निर्णयहरू छन्। त्यो मितिको आसपासमा हामीले के निर्णय गऱ्यौँ भने तत् अवस्थामा समायोजन गर्दाखेरि कसरी त्यसलाई एड्रेस गर्ने, सम्बोधन गर्ने भनेर गऱ्यौँ। केही शीर्ष नेताहरू, केही चाहिँ व्यक्तिहरूलाई हामीले त्यहाँ गऱ्यौँ। दोस्रो, त्यस पछाडि हामी निर्वाचन र स्थानीय अधिवेशनमा गयौँ। निर्वाचनमा जाँदाखेरि तत्त चाहिँ समूहहरूबाट, पार्टी या चाहिँ आन्दोलनबाट आउनुभएका साथीहरूलाई हामीले टिकट वितरणमा चाहिँ सकभर चाहिँ एउटा समायोजनको दृष्टिकोणबाट हामीले टिकट वितरण गऱ्यौँ। धेरै साथीहरू निर्वाचित भएर पनि आउनुभएको छ। त्यसमा हामी फुल इफोर्ट्स लगायौँ। पार्टीको मूल संस्थापन पक्ष, त्यतिखेरको संस्थापन, अहिले त सबै संस्थापन पक्ष नै हामी भइसक्यौँ, त्यतिखेरको संस्थापन पक्ष र समायोजनमा आउनुभएको सबै चाहिँ पक्षहरूलाई लिएर हामीले फुल इफोर्ट्स लगायौँ र त्यसको बलमा हामीले करिब 2/3 संसदमा सदस्य पठाउन सफल भयौँ। त्यस पछाडि तेस्रो चरणमा अहिले हामी महाधिवेशनमा छौँ। यो महाधिवेशनको चरणमा आइपुग्दाखेरि त्यो दुइटै चरणबाट आएका साथीहरू, त्यहाँबाट खारिएका साथीहरू आएको सूचीहरूलाई हामीले छलफल गरेर अहिले समायोजनमा चाहिँ साथीहरू, संसदका प्रतिनिधित्व गर्ने साथीहरू पनि आउनुभएको छ, विभिन्न तहमा नेतृत्वदायी भूमिका आइसक्नुभएको साथीहरू पनि त्यहाँबाट आउनुभएको छ भने कति साथीहरूलाई हामीले समायोजनको सूचीबाट महाधिवेशन प्रतिनिधिको रूपमा लिएर आएका छौँ र यो महाधिवेशनले त्यो एउटा समायोजनको प्रक्रियालाई सम्बोधन गर्छ। र तेस्रो चाहिँ यहाँबाट पनि छुट्न सक्छ। कहिलेकाहीँ मैले भनेको तिनवटा चरण महाधिवेशन सहितको चरणबाट छुट्यो भने हामी फेरि महाधिवेशन पछाडिको केन्द्रीय समितिले त्यो विषयमा समीक्षा गर्छ, ए यहाँनिर छुटेको रहेछ, यो छुट्न हुँदैन र यसलाई सम्बोधन गर्नुपर्छ भन्ने विषयमा महाधिवेशन पछाडिको केन्द्रीय समितिले पनि काम गर्ने गरी तयारी गरेको छ।
यो महाधिवेशनले चाहिँ तपाईँहरूको नयाँ नेतृत्व, नयाँ केन्द्रीय समिति चयन गर्दैछ। यो तपाईँहरूको महाधिवेशनमा फेरि एक चरणमा चाहिँ सभापति र केन्द्रीय सदस्य र दोस्रो चरणमा बाँकी पदाधिकारी चयन गर्ने व्यवस्था गरेको छ विधानले। यसलाई लिएर चाहिँ अब नयाँ नेतृत्व चाहिँ कस्तो आउँछ मुख्य गरी पदाधिकारीमा भन्ने चासो चाहिँ जनतामा पनि छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरूले?
पहिलो कुरो त यो एउटा बृहत जनमत प्राप्त पार्टी बनाउनु भएको छ आम नागरिकले र त्यसलाई न्याय हुने गरी जुन अब हिसाबले न्याय हुन्छ त्यो हिसाबले पार्टी जान्छ। त्यसको यो कसरी हुन्छ भन्ने कुराहरू होला। त्यो भनेको हाम्रो प्रतिनिधिहरू जो पालिकाबाट महाधिवेशन प्रतिनिधि भएर आउनु भएको छ, त्यहाँदेखि लिएर जिल्लाको साथीहरू आउनु भएको छ, निर्वाचन क्षेत्रको साथीहरू आउनु भएको छ, प्रदेशको साथीहरू हुनुहुन्छ, केन्द्रकै चाहिँ संस्थापक सदस्यदेखि लिएर चाहिँ अहिले नयाँ जोडिनुभएका साथीहरू हुनुहुन्छ। यी सबैजनाले यसरी जानुपर्छ भनेर महाधिवेशनमा छलफल गरेकै विषयवस्तु, छलफल गरेकै लाइनबाट अगाडि बढ्छ। हामी एउटा प्रि अकुपाइड चाहिँ स्ट्रक्चर बोकेर महाधिवेशनमा आएका छैनौँ। प्रि अकुपाइड स्ट्रक्चर बोकेर आएको हो भने सायद त्यसमा म बोल्न पनि अलिक सहज हुन्थ्यो, तर मलाई अहिले बोल्न चाहिँ त्यो विषयमा बोल्न चाहिँ थोरै गाह्रो भए पनि म केमा खुसी छु भने हामी प्रि अकुपाइड माइन्डबाट यहाँ आएका छैनौँ। हामी महाधिवेशनले निर्देश गरेको एउटा दिशामा अबको पार्टीको नेतृत्व चयन हुन्छ र त्यो दिशामा नेतृत्व चयन गर्ने सन्दर्भमा आम नागरिकको पनि खुसी त्यसैमा हुन्छ जस्तो लाग्छ, सम्मान पनि त्यसैमा हुन्छ जस्तो लाग्छ।
यसमा किन पनि भनेको भने जस्तो अघि पनि कुरा भयो, तपाईँहरू विभिन्न धारबाट रास्वपा बनेको हो, अनि यो धारबाट रास्वपा बन्दाखेरि ती समायोजन गर्नका लागि तपाईँहरूले निर्वाचन प्रक्रियामा नजाने र एकताको पनि महाधिवेशन हो नि त यो त तपाईँहरूको।
हो,
त्यो हुँदाखेरि चाहिँ अब के अरे निर्विरोध गर्ने प्रक्रियामा अलिक बढी लाग्नुहुन्छ कि त्यो त्यसमा जाँदाखेरि चाहिँ प्रयास गर्दाखेरि चाहिँ अलि लोकतान्त्रिक विधिमा पुगिँदैन कि भन्ने प्रश्नहरू छन्।
सर्वसम्मतिको प्रयास। अब एउटा चाहिँ के छ भने त्रिशुलीको पानी अलिक धमिलो छ र मर्स्याङ्दीको पानी सङ्लो छ भने केही तलसम्म धमिलो र सङ्लो पानी सँगसँगै अलिअलि मिसिएर बगेको जस्तो देखिन्छ। तर दुवै पानी सङ्लो छ भने जोडिने बित्तिकै त्यो कहीँ पनि छुटिँदैन। त्यो भएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका सबै शक्तिहरू सङ्लो पानी हुन्। सफा राजनीतिको अभ्यास गरेका, सफा राजनीतिलाई प्रमोट गर्न चाहने शक्तिहरू भएको कारणले गर्दाखेरि हामी एक भइसकेका छौँ। त्यो कारणले गर्दाखेरि एउटा त त्यसमा कुनै सन्देह छैन। तथापि यो चिजलाई अलिकति चाहिँ थोरै मात्रै शङ्का राख्ने हो भने पनि कता कता भर्खरै जोडिएका साथीहरूमा केही अप्ठ्यारोको हुन्छ कि महाधिवेशनको चाहिँ जुन एउटा त्यहाँ एउटा चाहिँ दिशानिर्देश हुन्छ त्यसमा केही हुन्छ कि भन्ने हिसाबमा त्यो छलफल पनि भइराखेको छ। र त्यस्तो साथीहरूलाई नछुट्न नछुटाउनको लागि पार्टी नेतृत्वबाट आवश्यक कदमहरू हुन्छ भन्ने मैले ठानेको छु र यसबाट एउटा सकारात्मक चाहिँ सन्देश जान्छ।
यसमा तपाईँहरूले सभापतिबाट मनोनित हुने सङ्ख्या पनि बढाउनु भएको छ र केन्द्रीय समितिको साइज पनि यसपालि बढाउनु भएको छ। त्यो हुँदा पनि निर्वाचनको प्रक्रिया त्यो चाहिँ नहुने भन्ने कुरामा बुझ्ने हो।
होइन, त्यो चाहिँ लोकतन्त्र भनेकै संवाद, सहमति र पार्टीको हकमा चाहिँ आन्तरिक निर्वाचन, यो तिनवटै कुरालाई लिनुपर्छ हैन। संवादको कारणले गर्दाखेरि हामी कुरा गऱ्यौँ, ल यतिखेर यहाँ भेटौँला भनेर भनियो, त्यसपछि अहिले हामी भेटेर कुरा गर्दैछौँ। यो पनि लोकतान्त्रिक विधिबाट हामी भेट्या हो नि त, जबरजस्ती गरेर भेटेको त होइन। त्यसै गरी सहमतिको कुराहरू हुन्छन्, यो अर्को स्टेपमा हामी जान सक्छौँ र त्यहाँबाट भएन भने के गर्ने त भन्दाखेरि ठिक छ, त्यसो भने चाहिँ आम सदस्यले जे चाहनुहुन्छ त्यो गरौँ त भनेर जाने। यो सबै लोकतान्त्रिक विधि भएको कारणले गर्दाखेरि पार्टीले लोकतान्त्रिक विधिलाई सम्मान गरेर त्यही विधिबाट निकास खोज्ने गरी पार्टीमा छलफलहरू भएको छ र पार्टीले लोकतान्त्रिक विधिलाई सम्मान गरेर जान्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको उदयदेखि नै यो सफलता प्राप्त गरुन्जेलसम्म तपाईँहरूलाई दुई तिनवटा प्रश्नले अलि बढी घेरिराखेको छ। एउटा, राष्ट्रिय स्वतन्त्र पार्टी समावेशिताका दृष्टिकोणले कमजोर छ कि? दोस्रो, सङ्घीयतालाई हेर्ने दृष्टिकोण रास्वपाका नेताहरूको सरकार प्राप्तिभन्दा अगाडि फरक फरक स्टेटमेन्ट आए, के रास्वपा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जो छ त्यसैमा प्रतिबद्ध रहेर अधिवेशन आफ्नो प्रथम ऐतिहासिक महाधिवेशनमा राजनीतिक दस्तावेज अगाडि बढाउँछ वा त्यसमा सुधार वा अरू कुनै चिजको कल्पना गरिराखेको छ यति बेला रास्वपाले?
राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयताप्रति प्रतिबद्ध पार्टी हो। यो कुरा हाम्रो पार्टीको वैचारिक दस्तावेजहरूमा पनि लिपिबद्ध छ र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको प्रतिबद्धता पनि एउटा उच्च तहमा देखाइसकेको छ। यसलाई पनि हामीले समेटेर हाम्रो दस्तावेजहरूमा ल्याइसकेका छौँ। यो विषयमा पार्टीको कुनै दोस्रो धारणा छैन, यो नै एक मात्र धारणा हो र सङ्घीयताको संरचनागत सुधारहरूमा पार्टीले केही प्रस्तावहरू राखेका छ। त्यो प्रस्तावहरू हामीले प्रदेश सभा, प्रदेश होइन प्रदेश सभा, प्रदेश खारेजी भनेको छैन पार्टीले, प्रदेश सभामा चाहिँ सुधार गर्नुपर्छ भनेको छ। प्रदेशको कानुनहरू बनाउने जुन एउटा कर्तव्य बोकेको सभा छ त्यसलाई कि त सानो छरितो बनाउनु पर्यो कि त्यसको विकल्पमा केही नयाँ कुरा प्रस्ताव गर्नु पर्यो भन्ने छ। अहिले हामीले नयाँ कुरा प्रस्ताव गरौँ भनेर हामीले चाहिँ प्रदेश परिषदको एउटा परिकल्पना गरेका छौँ। त्यो तथापि संविधान संशोधनको छलफलका विषयवस्तु हुन्छ हैन।
तर राजनीतिक दस्तावेज त दलमा पेश हुन्छ अधिवेशनमा।
राजनीतिक दस्तावेज त दलमा पेश हुन्छ, त्यो दलको धारणा हो।
तर संविधान संशोधन भनेको राष्ट्रिय धारणा हुनुपर्छ, हैन।
तर ठुलो दलले के मुद्दा बोक्छ भन्ने कुरा त अर्थ राख्छ।
ठुलो दलले होइन, त्यसमा हामीले ठुलो दलले बोकेको कुरामा पनि केही सुधार गर्नुपर्ने देखियो, विज्ञहरूबाट आयो, अन्तर्राष्ट्रिय अभ्यासहरूबाट देखियो भने हामी त्यसमा त्यो सुधार गर्नको लागि हामी त्यसमा हिचकिचाउँदैनौँ। किनभने हाम्रो दलको धारणा राखिसके पछाडि गोरुको बाह्रै टक्का भने जस्तो हामी गर्दैनौँ। त्यो सुधारको लागि यथेष्ट ठाउँहरू छ भने हामी त्यसमा पुनर्विचार गर्छौँ। त्यो चिजहरूमा पार्टी एकदमै खुल्ला छ। यो पार्टी यो मुलुक निर्माण गर्नको लागि जुनसुकै हिसाबको सम्झौता गर्न पनि तयार छ। यो मुलुकको सार्वभौमसत्ता, यो मुलुकको चाहिँ अखण्डता र यो मुलुकको चाहिँ एउटा उन्नति, प्रगति, समृद्धिको लागि यो पार्टीको विचारलाई हामी परिमार्जन गर्नलाई तयार हुनुपर्छ।
अघि तपाईँले भनेको पार्टीको संरचनासँग जोडौँ, तीनवटा विकल्प लोकतन्त्रभित्रका दिनुभएको थियो। एउटा सर्वसम्मतिको प्रयास, चुनाव वा त्यसभन्दा अगाडि नै अरू प्रक्रिया पनि दलहरूभित्र भयो भने मानौँ भन्ने थियो।
हजुर, हो
महाधिवेशन पछिको राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो होला? जस्तो देशको चरित्र वा चित्र देखिन्छ हाम्रो देशको, समावेशी, सयौँ थुङ्गा फुल्का हामी भन्छौँ, त्यस्तै होला कि नेतृत्व तहमा चाहिँ अमुक वर्ग समुदायकै हालीमुहाली मात्रै रहला?
हो।
कस्तो रहला चित्र त्यो हेर्दाखेरि, पदाधिकारी वा केन्द्रीय समिति हेर्दा?
यो पहिलो महाधिवेशन भएको कारणले यसको अधिकांश यो एउटा फेसै भनौँ, यो पहिलो महाधिवेशन भएको कारणले गर्दाखेरि तदर्थ समितितिरै धेरै ढल्किने स्वाभाविकै हो। किनभने जसले यो निर्माणमा अलिकति बढी भूमिका खेलेको छ, जसले यसको नीतिगत कुराहरूमा नेतृत्व लिएको छ, जसले सङ्गठनात्मक कुराहरूमा नेतृत्व लिएको छ, त्यतातिर चाहिँ थोरै ढल्किनु स्वाभाविकै हो। यो मैले एउटा सुनेको थिएँ, माछा धेरै खायो भने शरीर माछाको चाहिँ गन्ध आउँछ अरे भनेर मैले सुनेको थिएँ, होइन। अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्दै गर्दाखेरि चाहिँ जसरी गऱ्यौँ त्यसको धेरै अंशहरू यो क्यारी अन हुन्छ, यो वंशाणुगत जस्तो हुन्छ, सङ्गठनमा पनि वंशाणुगत जस्तो हुन्छ, यो क्यारी अन हुन्छ। तर त्यसको सुधारको लागि यसमा आवश्यक सुधारहरू जो चाहिँ हामीलाई टिप्पणी भएको छ, सुझावहरू भएको छ, त्यसको सुधारको लागि चाहिँ हामी धेरै प्रयत्न गरिराखेका छौँ। त्यसको उदाहरणको रूपमा हामीले चाहिँ दलित समुदायले नेतृत्व गरेको पार्टीलाई नै पार्टीभित्र लिएर आयौँ। अर्को थारुवानको नेतृत्व गरेकै समूहलाई नै पार्टीभित्र लिएर आयौँ, होइन। वैकल्पिक राजनीतिमा नेतृत्व गरेर एउटा चाहिँ विचार स्थापित गरिसकेको विवेकशील साझा पार्टीलाई नै हामीले चाहिँ समय चाहिँ पार्टीमा जोड्यौँ। अनि यो सबै नेचर हुन्छ। अर्को कुरो के छ भने मधेस प्रदेशमा एउटा अकल्पनीय चाहिँ मत प्राप्त भयो, होइन। 32वटा चाहिँ प्रतिनिधि सभा सदस्यको सिटमा हामीले 30वटा त अहिले हामीसँगै छ, प्राविधिक रूपमा चाहिँ एउटा आउन सकेन, आएको छैन अहिलेसम्म।
प्राविधिक रूपमा
31वटा चाहिँ सिट राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त रहेछ नि त। भनेपछि त्यसको पनि प्रतिनिधित्व अब हुन्छ। अहिलेसम्म मधेसले चाहिँ अलिकति चाहिँ फरक, अलिकति थोरै चाहिँ अमिलो चाहिँ एउटा मन गर्न पर्ने अवस्था थियो राष्ट्रिय राजनीतिमा, चित्त दुखाएको
मधेसले चित्तै दुखा छ। तपाईँ महामन्त्री भएर अमिलो भन्नुभयो, सत्तामा बसेपछि तपाईँहरूले भन्सार कडाइ गर्नुभयो, पार्टीमा पनि भूमिका दिनुभएको छैन।
होइन, त्यो चित्त
रासोपालाई मधेसले खुलेर दियो, शिरमा राख्यो चुनावमा, तपाईँहरूले चाहिँ अलि मन कन्जुस्याइ गरे जस्तो मधेसप्रति, दलित जनजाति अघि हुन त तपाईँले सबै ल्याएँ भन्नुभयो, मैले समुदाय अघि भने अमुक समुदाय भनेको ब्राह्मण क्षेत्रीको क्लब जस्तो त हुँदैन रास्वपा कतै, मैले एकदम सिधा सोधेँ।
त्यसमा होइन, यसमा त हामी यो हुँदैन, यो सिधा सोध्नु नै राम्रो हो, होइन। यो हुँदैन। मैले अघि भने हामीले जुन एउटा तदर्थ समितिबाट हामी परिमार्जन हुँदै अगाडि बढ्दैछौँ र मधेसको त्यो चरित्र अहिले पार्टीमा झल्कन्छ। अब यो महाधिवेशन पछाडि मधेसको चरित्र त्यहाँ आउँछ र अरू चरित्रहरू पनि पार्टीमा आउँछ र पार्टी एउटा समावेशी भएर जान्छ। अब पार्टीको त चाहिँ पार्टीले त प्रधानमन्त्री नै मधेसको चाहिँ नेतालाई प्रधानमन्त्री बनाएको छ। त्यो प्रभाव पार्टीमा रहन्छ र पार्टी एउटा समावेशी बनाउनको लागि यो महाधिवेशन महत्त्वपूर्ण हुन्छ।
सरकारको नेतृत्व पनि तपाईँहरूले नै गरिराख्नु भएको छ। यो महाधिवेशनपछि पार्टी र सरकारको नेतृत्व चाहिँ कसरी समन्वयात्मक हुन्छ, त्यसको पनि के हुन्छ, केही निर्णय हुन्छ यहाँबाट?
त्यसमा त यो महाधिवेशनले त्यस्तो धेरै फरक पार्दैन। अहिले जसरी पार्टी र सरकारको नेतृत्व समन्वयात्मक हिसाबले अगाडि बढिराखेको छ, महाधिवेशन पछाडि पनि त्यसरी नै अगाडि बढ्छ र एउटा सौहार्द र रचनात्मक समन्वय हुन्छ भन्ने मलाई लाग्छ।
अन्तिममा कतिपय राजनीतिक दलको जीवनमा महाधिवेशन ऐतिहासिक सफलता हुन्छ, तर कतिपयमा महाधिवेशनपछि सरकार र दलबीच द्वन्द्व बढ्ने स्थिति हुन सक्छ। रास्वपा कुन बाटोमा जाला?
यो समन्वय नै कायम भएर जान्छ, किनभने यो साधन हो, पार्टी र सरकार दुवै साधन हो, साध्य होइन। र यो साधनभित्र नै त्यो हिसाबको समन्वय रहेन भने हामी साध्यमा पुग्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामीले प्राप्त गर्न खोजेको त सरकार होइन, हामीले प्राप्त गर्न खोजेको त परिवर्तन हो, समृद्धि हो, सुशासन हो, लोकतन्त्र हो र लोक कल्याणकारी राज्य हो। त्यो कारणले हामीले प्राप्त गर्न खोजेको कुरा प्राप्त गर्नको लागि साध्यको बीच, साधनको बीचमा समन्वय हुनुपर्छ र पार्टी, सदन र सरकारको बीचमा समन्वय उच्च रहन्छ।
यो तपाईँहरूको उम्मेदवारी दिने बारे हामीले बुझ्दाखेरि चाहिँ जतिसम्म हामीलाई थाहा छ, जानकारीमा छ, देखेका छौँ होइन, त्यो गर्दाखेरि घोषणा सुरु भइसकेको छ प्रतिनिधिहरूबिच म फलानु पदमा उम्मेदवारी दिने भन्ने र अर्कोतर्फ सामूहिक उम्मेदवारी दिने हो गाइँगुइँ पनि सुनिन्छ। यसमा पार्टीले कसरी व्यवस्थापन गरेर लैजान्छ र त्यो हुन्छ कि हुँदैन सामूहिक उम्मेदवारीको कुरा खास गरी?
सामान्यतया पार्टीले अहिलेसम्म प्र्याक्टिस गर्न खोजेको चाहिँ हिसाबले हेर्ने हो भने सामूहिक उम्मेदवारी हुँदैन। सामूहिक उम्मेदवारी दिँदाखेरि पार्टीभित्रको त्यो समूह निर्माण गरिदिँदाखेरि चाहिँ इन्डिभिजुअल रूपमा अगाडि आउन चाहने साथीहरूलाई नोक्सान पुग्छ। क्यापेबल भए पनि समूहको बलले हाम्रो मेरिटमा अगाडि आउने साथीहरूलाई नोक्सान पुग्ने भएको कारणले गर्दाखेरि हामीले सामूहिक उम्मेदवारीलाई प्रोत्साहन गर्दैनौँ र पार्टीले सामूहिक उम्मेदवारी दिने व्यवस्था गर्दैन। र सामूहिक रूपमा भोट माग्ने, प्रचार प्रसार गर्ने कुरालाई पनि पार्टीले त्यसलाई आचार संहिता विपरीत ठान्दछ। यस अगाडि पनि हामीले अरू तहको अधिवेशनमा यस्ता कुराहरूलाई हामीले निरुत्साहित गरेका थियौँ। व्यक्तिगत रूपमा आफूलाई इच्छा लागेको पदमा आफू उम्मेदवारी दिने र आफ्नो प्रचार प्रसार आफूले गर्ने भन्ने व्यवस्था गरिएको छ।
अनि एक व्यक्ति एक पदको प्रावधान रहन्छ कि रहँदैन तपाईँहरूकोमा, के हुन्छ त्यो चाहिँ?
यो चाहिँ यस्तो छ, एउटा चाहिँ एउटा अङ्गको जिम्मेवारीमा, जस्तै पार्टीमा हुनसक्छ होइन, पार्टीमा एउटा जिम्मेवारी हुनसक्छ। अहिले पार्टीको केन्द्रीय समितिकै साथीहरू सांसदमा पनि हुनुहुन्छ, अनि सांसद साथीहरू केन्द्रीय समिति, सांसद, मन्त्री हुनुहुन्छ या अर्को जिम्मेवारीमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि एउटा अङ्गमा चाहिँ एउटा जिम्मेवारी, जस्तै एक व्यक्ति एक पद भनेको चाहिँ जिल्ला सभापति पनि केन्द्रीय समितिको सदस्य पनि, यो चाहिँ हुँदैन होइन।
त्यो हुँदैन,
अथवा चाहिँ कुनै प्रदेशको इन्चार्ज पनि र त्यस पछाडि अर्को केही पनि, यस्तो चिजहरूलाई हामीले निरुत्साहित गर्छौँ। एउटा चाहिँ अङ्गमा एउटा मात्रै जिम्मेवारी हुनुपर्छ भन्ने हिसाबको, त्यसो हुँदाखेरि त्यो अङ्गमा अरू डिस्टर्बेन्सहरू हुँदैन भन्ने हिसाबमा त्यसरी लिएका छौँ। र यहाँ त अब 3वटा 4वटा अङ्गहरू छन् होइन, फरक फरक अङ्ग छन्।
फरक फरक।
संसदमा एउटा भूमिका हुन्छ, त्यस्तै गरी पार्टीमा एउटा भूमिका हुनसक्छ, सरकारमा अर्को भूमिका हुनसक्छ। यसलाई चाहिँ फरक तरिकाले हेर्नुपर्छ भन्ने छ। र यो चाहिँ अर्को फेरि के छ भने भूगोलको जस्तै चाहिँ सांसद भइराख्दाखेरि भूगोलको जिम्मेवारी कति लिन सम्भव छ भन्ने, यो यसरी अलिकति त्यसलाई व्यवहारिक रूपमा चाहिँ सकेसम्म कन्फ्लिक्ट नहुने र उसले भ्याउने खाले जिम्मेवारीमा कसरी जान सकिन्छ भन्ने हिसाबमा पार्टीमा छलफल भएको छ।
तपाईँ रास्वपाको गठनकालदेखि नै पदाधिकारीमा हुनुहुन्थ्यो, पछि महामन्त्रीमा पनि अहिलेसम्म महामन्त्रीमा हुनुहुन्छ। यो महाधिवेशनपछि चाहिँ हामीले तपाईँलाई कहाँ देख्न सक्छौँ, कहाँ देख्न पाउँछौँ?
यो त महाधिवेशनले नै निर्धारण गर्ने कुरा हो होइन। अब मेरो आफ्नो चाहिँ कुरा राख्न फाइदा हुँदैन यो, किनभने महाधिवेशनको सम्मुखमा म एउटा जिम्मेवार पदमा बसेको व्यक्ति अब पार्टीमा यसो यसो होला, यस्तो यस्तो होला भनेर भन्नु भनेको एक प्रकारको हाम्रो आम प्रतिनिधिहरूलाई त्यसले प्रभावमा पार्न सक्छ। त्यो कारणले गर्दाखेरि यो सबै कुराहरू महाधिवेशनले निर्धारण गर्ने कुराहरू हुन्। महाधिवेशनले निर्धारण गरेको, महाधिवेशनले दिएको जिम्मेवारी हामी सबैले पुरा गरेर यो पार्टीलाई अगाडि बढाउने र यो पार्टीले देश निर्माण गर्ने कुरा नै हाम्रो महत्त्वपूर्ण लक्ष्य हो।